आम नेपाली सच्चा नेपाली जनताहरूको भनाइ के छ भनेदेखि घरको सङ्कटमा अप्सनमा बालेन शाह पनि छ नि, त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो समर्थन छ
बालेन्द्र शाहलाई तपाईँले सपोर्ट गर्नुहुन्छ गर्नुहुन्न? हजुर
तर पार्टीमा सांसद भइसकेका, पार्टीमा तलब भत्ता खाइसकेका, विदेशी करले आफ्नो पेट पालिसकेकाहरूलाई अब यसमा ल्याएर फेरि पनि यो देशलाई दुर्गन्धित बनाउने काम नगरौँ।
हजुर,
यसमा स्वच्छ छवि भएका व्यक्तिहरूलाई अगाडि बढाउँ।
यो माहौल हेर्दै गर्दाखेरि त अब कुनै व्यक्ति होइन, हामीले चोइस गरेको, जनताले चोइस गरेको भन्दा पनि अर्कै व्यक्तिले छान्न लागिराखेको अवस्था छ। अब के हुन्छ?
भोलि आन्दोलन हुन्छ फेरि।
फेरि आन्दोलन छ रे।
सब छुट्टै छुट्टै ठाउँमा गाउँबाट आउनु भएको छ, छुट्टै छुट्टै ठाउँको माग छुट्टै छुट्टै छ, छुट्टै छुट्टै छ होइन? त्यही भएर यहाँ के कुरा मिल्छ सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न। पहिलो कुरा अब यो कुरामा चाहिँ कोही नकराउनु होला प्लिज। पहिला कुरा है, मैले चाहिँ यहाँ पहिला प्रश्न लिन्छु चाहिँ जेनजीबाट है। कोही पनि 27-28 को उमेरभन्दा माथि हुनुहुन्छ भने सायद म प्रश्न चाहिँ पहिला सुरु गर्छु जेनजीबाट। तर कसैले पनि मलाई कुनै पनि प्रकारको अघि आउनु भएको थियो, उहाँको मनको आक्रोश म बुझ्छु, तर उहाँले के भन्नुभएको थियो भने आएर मलाई पढ्नुहोस् न संविधान भनेर भन्नुभएको थियो है। म लको स्टुडेन्ट होइन, मैले विधान सबै बुझ्न सक्दिनँ होला। सायद अगाडि बढ्नको लागि हामीले जो मान्छे चुज गर्ने भनेर एउटा डिसिजन लियौँ, हामीले सुशीला श्रीमानको नाम अगाडि बढाउँदै गर्दा उहाँ हिजोको दिनमा हाम्रो नेपालमा कानुन बनाउने मान्छे मध्येको एक मान्छे पनि त हो नि, होइन र? संविधान 2063मा 2000, सुन्नुहोस् न, सुन्नुहोस् न, म यसको रिजन भन्छु के पहिला, हामीले किन किन भन्ने त बुझ्नुहोस् न है। 2063मा संविधान बन्दै गर्दा उहाँ पनि संविधानलाई लेख्ने एक मान्छे त हो नि, होइन? हो, मान्नुहुन्छ? पहिला सुन्नुहोस् न हजुर, सुन्नुहोस् न हजुर, होइन? उहाँ हुनुहुन्छ नि है, उहाँले संविधान लेख्नु भएको हो है। उहाँ एक हिसाबले सुन्नुहोस् न हजुर, मैले पहिला जेनजीबाट सुरु गर्छु भनेर भनेको छु। यो कुरामा सुन्नुहोस् न, यो कुरामा तपाईँले कुनै पनि प्रकारको प्रति प्रश्न नउठाइदिनुहोस्, किनकि म जेनजीलाई सम्बोधन गर्छु भनेर आएको हो यहाँ। होइन होइन, जेनजीलाई प्राथमिकता दिने नि त म, होइन?
सबैले कुरा सुन्नु एकछिन।
त्यही भएर यो आक्रोश म प्रति नपोख्नुहोस् क्या, म प्रति नपोख्नुहोस्। म भन्नुहोस् न,
तपाईँ आफ्नो कुरा सुन्नु।
अब सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सबै कुरा हामीले पारित गर्ने होइन है। हामी भन्दा माथि पनि त निकाय छ। आजको दिनमा नेपाली सेना छ, हाम्रो चिफ साहब हुनुहुन्छ, राष्ट्रपति भवन र राष्ट्रपति त अझै पनि त्यही हुनुहुन्छ नि त, होइन? सबै नियुक्ति हामीले गर्ने होइन। पहिलो कुरा के बुझौँ भने, हजुर भन्नुहोस् न, होइन? अब सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् है।
आज जेनजीहरूले के कुरा गरे त्यो बताउँदैन, सुन्नु होला।
पहिलो कुरा के हो भने अहिले हाम्रो देशमा जुन स्थितिमा सरकारै छैन नि, छ त छैन नि सरकार। यो स्टेटलाई चाहिँ भ्याक्युम भनिन्छ, भ्याक्युम भने चाहिँ खाली, त्यहाँ केही पनि छैन, होइन? त्यो समय चाहिँ बाहिरको देशहरूले आक्रमण गर्न सक्ने समय पनि हो है, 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 है। सुन्नुहोस् पहिला, यो समयमा अरू अनैतिक र अराजक पार्टी कार्यकर्ताहरूले टेक ओभर गर्न पनि सक्छन्। हामी 5 दिन सेलायो, 6 दिन सेलायो, यो डिसिजन लिन सबैजना मिलेर यो डिसिजन लिन हामी कुरेर बस्यौँ भने त्यो बेला म पार्टीगत हिसाबले नाम लिँदिनँ, तर पार्टीहरू धेरै छन् नि त जसले यसको फाइदा उठाउन खोजेका छन्, छैन? छ नि, हो, होइन? म नाम लिँदिनँ, नाम तोक्दिनँ। उहाँहरूले यसको फाइदा उठाएर यो कुर्सीमा आएर फेरि टाँसिन थाल्नुभयो भने के गर्ने? त्यो बेला हामी सक्दैनौँ नि त के। अहिले समय छ, अहिले गर्न सक्ने समय छ। अहिले हामीले गर्यो भने त कसैलाई नियुक्ति गरेर अन्तरिम सरकार बनाउन सक्छौँ, तर उहाँहरू आउनुभयो भने उहाँहरूले संसद विघटन हुन दिनुहुन्न, संसद विघटन हुँदै हुँदैन। अहिले किन किन पनि बुझाइदिन्छु। हो, राम्रो प्रश्न गर्नुभयो है। संसद विघटन हुनको लागि है, संसद विघटन हुनको लागि चाहिँ हामी राष्ट्रपति कार्यालय पुगेर त्यहाँ धेरै कानुनी प्रक्रियाहरू हुन्छन् है। त्यसको लागि हामी कुर्यौँ भने चाहिँ आजको दिनमा 5 दिनमा 10 दिनमा हाम्रो जुन जेनजीको आन्दोलन थियो यो समूह सेलाउला, सेलाउँछ नि, मान्नुहुन्छ नि है? सेलाउँछ हजुर, सेलाउँछ। पहिला सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, तर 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 सुन्नुहोस् न, त्यो बेला चाहिँ कुनै पनि सरकार आएर, कुनै पनि सरकारको कुनै पनि पार्टीगत रूपमा आएर संसदहरू आएर हामीले राजीनामा दिएको छैनौँ भनेर माग गर्नुभयो भने त्यो बेला संसद विघटन हुँदैन।
46 जनाले दिइसक्यो भने
होइन हजुर, सुन्नु, 46 जनाले दिएर हुँदैन नि हजुर, हुँदैन नि हजुर।
हामीले विघटन गर्ने हो नि त।
सुन्नुहोस् न, हो हामीले त्यहीतिर प्रक्रिया अगाडि बढाएको छौँ, तर सबै कुरा मलाई पनि अवगत छैन है। म पनि त विज्ञ त, म कानुन विज्ञ होइन हजुर।
दर्शकबिन, यति बेला हामी नेपाली सेनाको जङ्गी अड्डा मुख्यालय जङ्गी अड्डा अगाडि छौँ। तपाईँले सुनिसक्नु भएको छ जेनजीहरूका कुरा। उनीहरू आफैमा अझै पनि एकजुट भएका छैनन्। उनीहरू कसै समूह वाइज यहाँ उपस्थित हुनुभएको छ, कसैले हर्क साम्पाङ, कसैले सुशीला कार्की, कसैले बालेन शाह या कसैले अर्को कुनै मान्छे भनिरहेका छन्। तपाईँले यहाँ देखिसक्नु भएको छ जेनजी आन्दोलनमा होमिएका युवाहरू यहाँ हुनुहुन्छ, तर उहाँहरूको सहमति अहिलेसम्म भइसकेको भनेको छैन।